भुटानले गरेको राम्रो कुराको एप्रिसिएसन पनि हामीले गर्नुपर्छ कि उसले त्यो नेचरलाई यति धेरै माया गरेको छ होइन। त्यो कारणले इन्भाइरोमेन्ट राम्रो भयो भने त मान्छे खुसी हुन्छ नि, एउटा त्यो कारण पनि हो।
Join us and let your child sow in the limitless possibilities. We let the children be who they are and what they can be. Kathmandu World School, a world-class school for a world-class learning.
भुटानलाई चाहिँ संसारको सबसे खुसी देश किन भनिँदो रहेछ भनेर हेर्न लागेको थिएँ कि मैले मेरो टोलीलाई। भुटानले चाहिँ आफ्नो नागरिकको वेलबिङ भनेर एउटा चाहिँ नागरिक चाहिँ खुसी होस् भनेर भन्दो रहेछ। त्यहाँ चाहिँ 70% भुटान चाहिँ भनौँ न वन रुख कतै न कतैबाट एक किसिमको फरेस्टबाट चाहिँ त्यो इन्भाइरोमेन्टल सस्टेनेबिलिटीमा चाहिँ एकदम राम्रोसँग चाहिँ उनीहरूले हेरचाह गराएर रहेछन् होइन। एडुकेसन हेल्थ केयर चाहिँ एक्सेसेबल सबैलाई रहेछ, त्यो पनि रहेछ होइन। यसो हेर्न लागेको थिएँ मैले। यो ब्यालेन्स पनि गर्नुपर्ने आफ्नो जीवन, यो सबै थोक कतै न कतैबाट यो सबै भ्याल्युज चाहिँ भुटानले राखेको रहेछ। त्यसै कारण चाहिँ भुटान चाहिँ considered the happiest country on earth होइन। अब हाम्रो चलचित्र ह्याप्पिएस्ट म्यान होइन इन the planet होइन। यो लाइन सुनेपछि चाहिँ होइन, र जब क्यारेक्टरमा बसियो नि होइन, साँच्चीकै क्यारेक्टर खुसी थियो त? विष्णु बहादुर होइन त, विष्णु बहादुर खुसी थियो त छ त?
अब यस्तो छ, भुटानले चाहिँ नेचरलाई असाध्यै राम्रोसँग उ गरेको छ, त्यसलाई म्यानेज गरेको छ होइन। हाम्रो जस्तो छताछुल्न जसले जुन रुख काट्न खोज्यो त्यो पाइने, जहाँ बाटो बनाउनु खोज्यो त्यहाँ डोजर लगेर कोपर्न पाइने, अनि त्यसपछि जसले चाहिँ ढल मूत्र लगेर चाहिँ नदीमा हाल्न पाइने, त्यो छैन। त्यो भुटानले गरेको राम्रो कुराको एप्रिसिएसन पनि हामीले गर्नुपर्छ कि उसले त्यो नेचरलाई यति धेरै माया गरेको छ होइन। त्यो कारणले इन्भाइरोमेन्ट राम्रो भयो भने त मान्छे खुसी हुन्छ नि, एउटा त्यो कारण पनि हो। र अर्को अब धेरै गरिबी छैन होला, अनि त्यसले चाहिँ अलिकति मान्छेलाई खुसी बनाएको छ। अनि अब विष्णु चाहिँ कस्तो भनेदेखि भुटानमै बसिरहेको भएदेखि केही चिजहरू पचाएर खुसी नै हुन सक्थ्यो होला। किन मान्छेहरूको सबैभन्दा ठुलो कुरो भनेको त लाउन, खान, अनि त्यसपछि बाँच्न सजिलोसँग पायो भनेदेखि मान्छे सुखी त हुने। त्यसपछि इच्छाहरू उनीहरूको अनेक पलाउँछन्, कति इच्छा पलाएको इच्छालाई पनि ट्रिम गरेर बस्नु पनि पर्छ होइन। अनि त्यो ब्यालेन्स मिलाउनलाई गरेको होला। तर त्यही देशको नागरिक जुन चाहिँ अब ह्याप्पिएस्ट म्यान इन the वर्ल्डको नागरिक चाहिँ अब लाखौँ, 1 लाखभन्दा बढी पपुलेसनलाई धपाएर अनागरिक बनाएर त्यो happiest man in the world भनेर चाहिँ राख्नु चाहिँ अलिकति लाजको कुरा हो होइन।
अनागरिक।
अब त्यो संसारले चाहिँ त्यसलाई सजिलैसँग पत्याउँदैनन्। अब झन् के भयो भनेदेखि ससानो देशको अस्तित्व चाहिँ ठुलो देशले म्यानेज गर्ने जस्तो चाहिँ भर्सन आइरहेको छ कि अहिले होइन। अनि त्यस्तो भएको बेलामा हामी जस्तो सानो देशको मान्छे चाहिँ जायन्ट फिगर भएको ठुला ठुला देशको बिचमा बस्नेलाई अझ रिस्क छ। अनि त्यो रिस्क चाहिँ हामीमा पनि अब सुरु होला जस्तो छ। किन ठुलो देशले हामीले म्यानेज गर्न इन्डाइरेक्ट त म्यानेज गरिसकेको छ, तर जिम्मै लगाइदिने जस्तो अभिव्यक्तिहरू आएको छ नि ठुला राष्ट्रको, त्यो एउटा खराब पक्ष हो। र अब आफ्नो देशको नागरिकलाई धपाएर अब खुसी राष्ट्र बनाउने भनेको चाहिँ त्यो चाहिँ अलिकति नपत्याउँदो कुरा भयो। अनि मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि उहाँहरूले ती धपाएका मान्छेहरूलाई यो सिनेमाको भावना बुझेर अब यङ जेनेरेसन त आऊ भने पनि आउँदैन होला, किनभनेदेखि उनीहरू अमेरिकामै शिक्षा दीक्षा पाए, अब उनीहरूलाई त्यो भुटानको माटोमा नजन्मेका मान्छे पनि त छन् नि, कति शरणार्थी शिविरमै जन्मेका मान्छे छन्, उनीहरूलाई त्यो भुटानको यादहरू त्यति छैन। किन बाउबाजेले भनेको कुरा सुन्यो भने मात्रै उनीहरूलाई होला नि, उनीहरूलाई कस्तो रहेछ त एकचोटि घुम्नु जाउँ न भन्ने रहर चाहिँ पलाउला। तर अमेरिका जस्तो ठाउँमा उनीहरू त्यहीँ नै उठेर बसेर भएपछि पनि उनीहरू सबै त्यो फर्किने मुडमा छैनन्। कतिलाई यति यति धेरै प्रगति गरेको छ नि, बिलियनर पनि भएको छन् त्यहाँ बिजनेस गरेर होइन।
अनि तर जो मान्छे चाहिँ दुखी भएर बसिरहेछन्, जसले चाहिँ एक किसिमले मन रोइरहेछ, अरूको मन रोउनु सबभन्दा ठुलो पाप हो होइन। भगवान् बुद्धलाई मान्ने देश हो भुटान होइन, अनि सनातन धर्मलाई मान्ने जनसङ्ख्याहरू धेरै छन्। त्यो चिजहरू बुझेर उसले चाहिँ त्यो चिजमा ल आउनु त उसले कम्प्रोमाइज गरौँ भनेर चाहिँ केही प्रस्तावहरू गइदियो भनेदेखि चाहिँ मेरो उमेरका मान्छेहरू चाहिँ धेरै फेरि गएर हाँस्न पाउँछन् र संसारको खुसी मान्छे भएर बाँच्न पाउँछन्। उनीहरूको अभिलाषा त्यही हो।
उनीहरूको अभिलाषा त्यही हो। भुटनिज कम्युनिटीसँग भेटघाट भयो मजाले?
घरमा खाना बनाउनुहुन्थ्यो, हामी जान्थ्यौँ, उहाँहरूसँग मिक्सअप भयो। र मैले पहिले पनि एक दुई ठाउँमा भनेको छु, जुन शासकले लखट्यो, अब प्रत्यक्ष शासन त राजाकै छ नि त, तर त्यही राजाको फोटोहरू भएको कपहरू चाहिँ दराजमा सजाएर राखेका छन् क्या। अनि कसै कसैले के भन्छन् भनेदेखि अहिलेको राजा चाहिँ अलिक दयालु छन् रे, यिनले हामीलाई बोलाइहाल्छन् कि
आशा छ।
भनेपछि त्यो आशा अझ पनि मरेको छैन क्या उनीहरूको। अनि कतिको चाहिँ अब हामीलाई नराखे पनि एकचोटि त हेर्नु त पाए हुन्थ्यो नि, टुरिस्ट भिसै भए पनि दिए हुन्थ्यो हामीलाई, एकचोटि गएर फेरि त्यो माटोमा कुल्चिन पाएर अनि मर्न पाए हुन्थ्यो भने गीत नवराज पराजुलीले लेख्नु भएको थियो नि त, यो कागजको खोस्टो र मेरो घर दाज्न मिल्दैन भनेको थियो नि त। कागजको खोस्टो अब भिसा, सिटिजन अनि ग्रिन कार्डसँग चाहिँ माटोसँग दाज्नै मिल्दैन, त्यो मिल्दै नमिल्ने कुरा हो। त्यो त कागजको खोस्टा हो, उनीहरूको चाहिँ जरा त त्यहीँ गाडिएको छ नि। त्यो भयो भनेदेखि चाहिँ अनि अरू मान्छेहरू पनि ह्याप्पिएस्ट म्यान हुन सक्छन् होला, सबै भुटनिज होल सिटिजनहरू चाहिँ ह्याप्पिएस्ट म्यान हुन सक्छन् होला।
म यसमा अलिकति सन्दर्भ, हाम्रो सन्दर्भ मात्र राख्छु होइन, अहिले एकदम ताजा ताजा कुरा पनि छ। राजतन्त्र गणतन्त्र भनेर जुन अहिले कुरा चलिरहेछ नि होइन, अहिले आजको दिनमा पनि कतिजना व्यक्तिहरू खुसी छैनन् नि त। अहिलेको जुन सिचुएसन छ, अहिलेको जुन हाम्रो स्टाइल छ, शैली छ देश चलाउने होइन, कतिजनालाई खुसी छैन नि। त्यो साथीहरूलाई हजुर के भन्न चाहनुहुन्छ जो साथीहरू खुसी छैनन् पहिला सुरु त?
अब खुसी त हेर्नुहोस् त्यो के भनेदेखि अमेरिकामा बस्ने सबै जनसङ्ख्या पनि कहाँ खुसी छन् र? त्यहाँ बन्दुक लिएर गएर भर्र कलेजमा लगेर सानसाना विद्यार्थी मारिदिन्छन्। अनि हामी कहाँ सोसियल मिडियामा यति धेरै पोलिटिसियनलाई गाली गर्छन् नि, त्यहाँको सोसियल मिडियामा हामीले भन्दा चौखण्डा बढी गाली गर्छन् होइन। अनि त्यत्रो भौतिक सुख त्यस्तो ठुलो भएको ठाउँमा पनि पपुलेसन त खुसी छैन नि। खुसी भनेको कहाँनिर राख्ने आफूलाई भनेर चाहिँ आफूले मूल्याङ्कन गर्न सक्नुपर्छ। र चाहिँ अभियसली चाहिँ के भनेदेखि जुन कल्पना गरेको थिए मान्छेले सुशासनको अनि भ्रष्टाचार मुक्त समाज निर्माण होला, नेताहरू इमान्दार होलान्, अनि उनीहरूले चाहिँ त्यो भ्रष्टाचारको जरै उखेलेर फाल्छन् होला भन्ने जुन कल्पना थियो नि परिवर्तनको अगाडि, अनि त्यो कल्पना गर्न पाइन्छ नि।
अफकोर्स पाइन्छ नि, पाइन्छ।
नेपाली जनताले त्यो कल्पना गरेका थिए र परिवर्तन हुन सुरु हुन साथै अनि धमिजा काण्ड, लाउडा काण्ड, के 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 काण्ड, जग्गा जमिनको काण्ड छ अहिले होइन, सरकारी जग्गा काण्ड, काण्डै काण्ड सुरु भयो।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.